Well, good morning, good morning, good morning. अब हामी उठिसकेका छौँ। हामी चाहिँ कुन ठाउँ रे यो? छोलाङपाटी के अरे? छोलाङपाटी। ए, छोलाङपाटीमा छौँ। छोलाङपाटीमा राति सुतियो, अब उठियो। उठिसकेपछि अब चाहिँ यहाँ नास्ता खाने कार्यक्रम छ। नास्ता खाएर हामी हिँड्ने हो। यता हेर्न सक्नुहुन्छ, हाम्रो चाहिँ नास्ता रेडी भइसकेको छ। यहाँ हाम्रो दाजुहरूले नास्ता खानु भएको छ। यहाँ यस्तो के के खानुभयो?
तरकारी।
यो चाहिँ टिबेटन ब्रेड हो, अलिकति ठुल्ठुलो ब्रेड हो। यस्तो खालको रोटी होइन, यो टिपिकल यो तावामा बनाएको टिबेटियन ब्रेड भनौँ होइन। अनि यो आलु चनाको सब्जीसँग झ्याप झ्याप हान्ने अनि गइहाल्ने हामी है। अनि हल्का मन्द मन्द हिउँ परेको छ होइन, हिउँ परेको छ अहिले। यस्तो यहाँ तपाईँहरूले क्लियरली त देख्न सक्नुहुन्न होला है। देख्न सक्नुहुन्छ तपाईँहरूले। हल्का अब एकदम एकदम माइल्ड हिउँ परिरहेछ। अनि जे होस्, मेरो पछाडि देख्न सक्नुहुन्छ यो हिमाल। I think this is Langtang mountain range. I'm not really sure. 3584को एल्टिट्युडमा छौँ हामी। यहाँ हामी बसेका थियौँ हिजो राति, होटल टिबेट माउन्टेन भ्यू। एकदमै होइन, फ्यामिली, त्यो एकदम फ्यामिली खालको इन्भाइरोमेन्ट पाइयो हामीले यो होटलमा है। जे होस्, अनि अब यहाँदेखि करिब करिब हामी 6 घन्टा जति हिँडेपछि हामी गोसाइकुण्ड पुग्ने हामीले होप गरेका छौँ। हेरौँ कस्तो हुन्छ है। अब जाउँ भित्र, उता नास्ता बनिरहेको छ, अब नास्ता यता आइसक्छ अब होइन। अनि यहाँ अगेन हाम्रो पुरा प्यारो प्यारो दाइ दिदीहरू खाना बनाउनुमा र हामीलाई नास्ता खुवाउनुमा तत्पर हुनुहुन्छ एकदमै। उहाँ चाहिँ के बनाउँदै हुनुहुन्छ?
रोटी।
यो टिबेटियन रोटी हो। यो के केले पिठो मुछ्नु भएको? पिठोमा के के हाल्नुभयो? मैदा अनि?
मैदा।
हजुर।
Baking powder.
Baking powder पनि छ। अनि यसमा चाहिँ त्यो उस छैन, इस्ट छैन, खामिर?
ए, छैन, छैन।
छैन। यसरी फुलाएर फुलाएर हाम्रो के अरे, नानीको नाम के अरे? रोशनीले चाहिँ यस्तो मजाले यो उसमा वुड फायर ओभन भनौँ न, वुड फायर ओभनमा मजाले रोटीलाई सेकिरहेको छ मजासँग। यता तावामा तपाईँ देख्न सक्नुहुन्छ रोटी क्या फुलिरहेछ होइन। यो चाहिँ टिबेटियन रोटी बेकिङ पाउडर हालेर बनाउनु भएको छ।
छोलाङपाटीमा रात कटाइसकेपछि बिहान हामी उठेर फ्रेस भएर एकदमै मिठो ब्रेकफास्ट गऱ्यौँ र केही समय हामीले यहीँका होटलका मालिकहरूसँग बितायौँ भने केही समय हामीले अन्य पाहुनाहरूसँग बितायौँ। अनि यस्तै गरी अब हाम्रो यात्रा कन्टिन्यू हुन्छ गोसाइकुण्डतर्फ। छोलाङपाटीबाट उकालो लागिसकेपछिको दृश्य भने एकदमै मनमोहक थियो। यहाँ आउँदाखेरि अब हामीले गरेको यो मेहनत सबै भुलिसकेका थियौँ, हिँडाइको थकान सबै मेटिसकेको थियो।
छोलाङपाटीदेखि केही लगभग 15 मिनटको हिँडाइपछि हामी एकदमै मनोरम दृश्य भएको ठाउँमा आइपुगेका छौँ। जे होस्, यहाँबाट हेर्नुहोस्, यो एकदमै एकदमै रमाइलो ठाउँ छ। यो चाहिँ अब मैले वर्णन गर्न सक्दिनँ, तपाईँले आफैले हेर्न सक्नुहुन्छ। It's amazing, it's amazing. सबैले यहाँ आएर यो ठाउँलाई छोड्न हुन्न भनेर यसमा फोटो खिचाउनु भएको छ। मेरो फोनमा त्यति ब्याट्री छैन है, किनभने यो ठाउँमा ब्याट्रीको चाहिँ एकदमै प्रब्लम रहेछ। इभन हाम्रो पावर ब्याङ्कले पनि त्यति काम गर्न छोड्यो, किनभने यहाँ चार्ज गर्ने प्लग पनि त्यति हामीले पाउँदै पाइएन। अनि अर्को कुरा, यो चिसोले गर्दाखेरि हाम्रो ब्याट्री चाहिँ एकदमै ड्रेन हुने रहेछ कि। वा, it's amazing. देख्न सक्नुहुन्छ यो मनोरम दृश्य बिहानको बेला हेर्न सक्नुहुन्छ। वा, it's amazing.
मौसम अनि बाटोको मनोरम दृश्यले गर्दा पनि होला हाम्रो हिँडाइको टाइम बितेको थाहा नै पाएनौँ। हामी लौरीबिना आइसकेछौँ। यहाँ आएर पनि हामीलाई त्यो लाङटाङ हिमालयको जुन दृश्य देखिरहेको थियो त्यसले हामीलाई यहाँ केही बेरसम्म रोकिएर फोटो तथा भिडियोहरू बनाउनको लागि बाध्य तुल्यायो।
वेल गाइस, हामी लौरी विनायकमा अहिले छौँ। लौरी विनायकमा एउटा wrong wrong wrong, cut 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 cut. Okay, well guys, हामी लौरी बिनामा छौँ। लौरी विनायक भन्नु मलाई आउँछ होइन, लौरी बिनामा यो होटल माउन्ट रेस्ट भन्नेको अगाडि एकदमै राम्रो माउन्टेनको भ्यू छ है, देख्न सक्नुहुन्छ। असम, यस्तो यस्तो भ्युजहरू देख्नु भनेको चाहिँ एकदम होइन राम्रो लाग्छ। एकदमै मस्त मनोरम दृश्य छ यहाँ है। यहाँ हामीले जे होस् लगभग आधा घन्टा बसेर फोटोसोटो खिच्यौँ होइन, फोटो खिच्यौँ, भिडियोहरू बनायौँ। अनि सबैजना यसरी अब यहाँदेखि गोसाइकुण्डको यात्रा भनेको गोसाइकुण्ड कति घन्टालाई, यहाँदेखि कति घन्टा? 4 घन्टा, 4 घन्टा रे गोसाइकुण्ड यहाँदेखि। अब हामी यहाँदेखि 4 घन्टा हिँड्नुपर्ने है, त्यस्तै भने। अनि ल कस्तो लाग्दैछ हजुरलाई?
एकदम रमाइलो लाग्दैछ। यतापट्टि यतापट्टिको
कतिको ए ल यतापट्टि भ्यू देखाउनु भन्नु। ल कस्तो लाग्दैछ हजुरलाई?
एकदम खतरा रमाइलो लाग्दैछ।
सरोजलाई कस्तो?
जाडो भइरहेछ।
हो।
भर्खर अब एल्टिट्युड सिकनेसको हल्का समस्या जस्तो डर लाग्छ, तर भएन।
ओके। ओके ओके, बिन्सा नबोल्ने, हाम्रो नबोल्ने बेबीलाई कस्तो लाग्दैछ? कस्तो लाग्यो आएर? अहिलेसम्म यहाँदेखि हिँडेको कस्तो फिल हुँदैछ?
मलाई कस्तो
ओके, अहिलेसम्म 5 मिनट भयो, सन्तोषले सोचेर बस्यो के भन्ने भनेर। ल सन्तोष भनिहाल्नु।
हाम्रो चाहिँ नि के छ भन्दाखेरि हामी हिजो चोलाङपाटी बसियो। हाम्रो प्लान चाहिँ यो भ्यू हेर्ने थियो खास बिहानमा, त्यो चाहिँ अलि सकिएन। अहिले चाहिँ हामी सोचेको बाटो चाहिँ एकदम टफ जस्तो थियो होइन, तर हामी बाटो चाहिँ एकदम सजिलो लाग्यो, एकदम छिटो आइसकेको छौँ। अब हामी गोसाइकुण्डमा पुगेर सूर्यकुण्ड पुग्ने एउटा टार्गेट राखेको छौँ, त्यसैले हामी अगाडि अगाडि हिँडिरहेको।
यहाँ एकजना हाम्रो ब्रदर है शङ्कर उर्फ पोटर, फोटो खिचिदिने, उसमा फोटो खिच्ने तालमा पनि एक के कस्तो हुँदैछ?
राम्रो छ, रमाइलो छ।
रमाइलो छ। लाज लाग्यो तँलाई? ए
हामी खाना गोसाइकुण्डमा हो।
हामी चाहिँ यस्तो उकालो उकालो बाटो आइयो होइन, फेरि ओ त्यो माथि टुप्पामा पुग्नु छ। त्यहाँ मान्छेहरू हिँडिरहेको देखिरहेछ त्यहाँ, त्यो माथि बादलको साइडमा पुग्नु छ हामीलाई।
स्याहाँ स्याहाँ गर्दै आयो नि कस्तो।
उल्टी टोपी लाउनु भएको रहेछ हजुर त।
अँ, भित्रपट्टि चिसो थियो, त्यो बाहिरपट्टि यो चिसो थियो, त्यही भएर सुकाउनको लागि उल्टो लाग्यो।
ए, अनि हजुर कुहिरे दाइ के छ हालखबर?
ठिक छ, जे होस् अब त्यस्तो पहिला जस्तो हामीलाई समस्या भएको छैन। मौसम एकदमै राम्रो छ, मौसमले अहिलेसम्म हामीलाई साथ दिएको छ, त्यो भएको हुनाले नि। तर चिसो एकदमै भनौँ न, अहिले भर्खरसम्म पनि एकदम मन्द मन्द हिउँ परिरहेको थियो अनि हावा चाहिँ एकदमै चिसो छ होइन। यहीँ पनि माउन्टेन चाहिँ देख्न सकिन्छ नजिकै है, ल्याङट्याङ पर्छ होइन, ल्याङट्याङ पर्छ नि, पुरै माउन्टेन रेन्ज हो है।
ठिक्कै ढाकियो कि यहाँ यति चुच्चो देखिरहेको छ यहाँ। यहाँ चाहिँ यो।
अनि हामी चाहिँ भर्खरै यो लौरीबिनादेखि हामी हिँड्दैछौँ।
त्योभन्दा तल
एकदमै अब यहाँ रुखै देख्न पाइन्न किनभने यो हिउँ पर्ने ठाउँ हो होइन, बिहान बिहान हिउँ पर्छ।
हामी चाहिँ यो बाटो जाने हो। हेर्नु त बाटो कस्तो बाटो छ। उहाँ सरोजले हामीलाई वेट गरिरहेको छन्, त्यहाँ माथि सन्तोष छन्, त्यहाँ माथि बिन्सा छ। बाटो चाहिँ यस्तो छ है, आफै बाटो बनाउनु पर्छ है यहाँ चाहिँ हिँड्दा।
एकदमै थकाइ लागे पनि हामी यहाँ बस्न सक्ने भने स्थिति नै छैन। यो हिलको टपमा छ यो ठाउँ है। यो चाहिँ बुद्ध स्तूपा भन्ने ठाउँ हो। यो चाहिँ हिलको टपमा छ र हावा यस्तो स्पिडमा छ कि हावाको स्पिडले गर्दा हामीलाई धेरै नै गाह्रो बनाइरहेछ। अनि तर यहाँबाट देखिने जुन दृश्य छ, अहिले म तपाईँहरूलाई त्यो लाङटाङको रेन्ज भने म देखाउन सक्दिनँ, किनभने एकदमै फगी परेको छ, एकदमै कुहिरो लागेको छ होइन अहिले यतातिर यो रेन्जमा। तर देख्न सक्नुहुन्छ एकदमै है रफ हिमाल होइन। टाढासम्म हिँडेको चाहिँ हाम्रो टिमबाट भाइ र बहिनीहरू हुन् है। अझ हामीलाई धेरै नै हिँड्नु छ यहाँदेखि। यो बुद्धको स्तूपा चाहिँ यहाँ बनाइएको रहेछ है। अब पढ्न सक्नुहुन्छ। आयोजनाको नाम क्विक इम्प्याक्ट प्रोजेक्ट, बुद्ध मन्दिरदेखि गोसाइकुण्डसम्म 2.58 किलोमिटर रहेछ यहाँदेखि अब गोसाइकुण्डसम्म। अनि गोसाइकुण्डसम्म जे होस् यहाँदेखि आर्मीले बनाइएको बाटो छ अरे, एकदमै राम्रो है। रेलिङको पनि व्यवस्था गरिएको छ यसरी, यो रेलिङ लगाएर होइन व्यवस्थित गरिएको छ। धन्यवाद यहाँको गोसाइकुण्ड गाउँपालिकाका मेयरलाई है, उहाँले एकदमै राम्रो काम गर्नुभएको छ है। अनि यतातिर पनि केही हामीले हेर्न सकिन्छ। अनि यहाँ अब बनाउने प्रोजेक्टहरू पनि देख्न सकिन्छ। यहाँ कालीगञ्ज, श्री कालीगञ्ज गौण धुन्चे रसुवा। मलाई चाहिँ यहाँबाट निस्किन पनि मन लागेको छैन है, तर के गर्नु, हामीलाई सूर्यकुण्डसम्म पुग्ने, हाम्रो खास त गोसाइकुण्ड भनेर आएको थियौँ, अनि यहाँ आइसकेपछि सूर्यकुण्ड चाहिँ छोड्न हुन्न भन्ने चाहिँ सबैको हामीलाई सजेसन एडभाइस रहेको हुनाले हामी सूर्यकुण्डसम्म पनि पुग्ने भन्ने सोचिरहेका छौँ। मोनालिसा शर्मालाई चाहिँ देख्न सक्नुहुन्छ, उहाँ एकदमै तीव्र निदमा हुनुहुन्छ उहाँ है। अनि अब यताको दृश्य हेर्नुहोस्, यताको दृश्य के भयो, किन यस्तो गर्नुभयो? तपाईँलाई पनि कस्तो महसुस हुँदैछ भन्नु न यसो। रुम के यहाँसम्म भयो होइन, उहाँलाई चाहिँ एकदमै रुन्न पनि सकिरहेको छैन, हाँस्न पनि सकिरहेको छैन भन्नुभएको छ है। यहाँ चाहिँ जहाँसम्म यो खाजा घर या के होला बस्नको लागि। जे होस् रमाइलो भएकै छ। यो ठाउँमा आइसकेपछि जति पनि दुखाइ कष्ट सहेर हामी हिँडेका छौँ त्यसको चाहिँ भ्यालु चाहिँ हेभी छ जस्तो लाग्छ हामीलाई है। कहाँदेखि? यस्तो बाटो छैन अब होइन, तेर्सो तेर्सो अलिअलि ठाडो तेर्सो, त्यसमा त सकिन्छ। त्यसो भए यहाँसम्म घोडामा आउनुभयो?
चलिसकेन, एकछिन सास बढाउने भनेर।
त्यो पनि सही हो। कति चार्ज दिनुभयो यहाँसम्म?
तलबाट त्यही 2000।
एकजनाको यहाँसम्मको?
त्यो चलाङमा त्यो कि तलको होटल।
लौरीबिना होटलदेखि यहाँसम्मको एकजनाको 2000। ल ठिक छ। हामी बिस्तारै हिँड्दै गर्छौँ है, आउँदै गर्नुहोस्, माथिबाट आउला हामी। त मोनालिसा शर्माजीलाई पनि एकदमै गाह्रो भएको छ, उहाँको लागि घोडाको व्यवस्था गरेका छौँ हामीले। एकछिनमा तल मान्छेहरू ल्याएर घोडा आएर उहाँलाई गोसाइकुण्डसम्म चाहिँ घोडामा छोड्ने चाहिँ व्यवस्था गराउँदैछौँ।
यहाँ चाहिँ एकदमै व्यवस्थित रूपमा रेलिङको व्यवस्था गरिएको रहेछ। यो चाहिँ आर्मीद्वारा बनाइएको बाटो। धन्यवाद नेपाल आर्मीलाई। एकदम सजिलो लाग्यो माथि आएपछि। त्यहीँ तल लौरीबिनादेखि माथि बुद्ध स्तूपा भनेको चाहिँ एकदमै अप्ठ्यारो बाटो रे। यो ट्रेकको सबैभन्दा अप्ठ्यारो बाटो मानिन्छ। अब हामी अलमोस्ट टपमा छौँ। अब हामी उकालो तेर्सो, त्यति ठाडो उकालो नभएर तेर्सो ठाडो उकालो हुँदै हामी गोसाइँखण्ड पुग्नेछौँ। अब भने हामीलाई त्यति अप्ठ्यारो नहोला भन्ने हामीले होप गरेका छौँ। हाम्रो चाहिँ एकजना साथी हुनुहुँदैछ यहाँ, होइन, उहाँलाई चाहिँ समस्या भएको रहेछ हल्का। उहाँको लागि हाई एल्टिट्युडको मेडिसिन प्रोभाइड गर्दैछौँ हामी। तपाईँलाई चाहिँ जबसम्म तपाईँ सक्नुहुन्न नहिँड्नु है, यो खानु होइन। अनि यसले चाहिँ असर चाहिँ जस्तो अब भन्नु त भन्छ 7-8 घन्टा पछि गर्छ भन्छ, तर यसले चाहिँ रिलिफ नै दिन्छ तपाईँलाई। गार्लिक लिनु, रेस्ट नै गर्नु अहिले होइन। अनि तपाईँ अब सक्दैन जस्तो छ भने त बरु तल झर्नु कि है त। Welcome. चाहिँ चट्टानै चट्टानले बनेको चट्टानी पहाड हेर्दा पनि एकदमै डर लाग्ने। हेर्नु न ठाडो के है, लास्टै ठाडो चट्टानी पहाडहरू। अनि त्यसपछि ढुङ्गा पनि खस्लाइ चाहिँ खस्लाएको, खस्नै लागेको जस्तो देखिने है। Oh my God. चाहिँ स्नो बिहान चाहिँ हेभी स्नो परेको थियो यतातिर, अहिले चाहिँ घामले गर्दाखेरि अलमोस्ट मेल्ट भइसकेको छ। त्यो टाढा देखिएको घरसम्म पुग्ने हामी। ए भैरव कुण्ड। बाटोमा मानिसहरू चाहिँ हिजो गएको टिम चाहिँ फर्किसकेको छ, देख्न सक्नुहुन्छ। कोही फर्कने क्रममा हामी अझै पुगेका पनि छैनौँ। अनि त्योभन्दा पनि माथि सूर्यकुण्डसम्म पुग्ने टार्गेट जुन छ हाम्रो, त्यो।
पुरा होस् देख्न सकिन्छ। यो चाहिँ जहाँसम्म मलाई लाग्छ, I'm not sure, यो चाहिँ भैरवकुण्ड है। अब चाहिँ यस्तो लाग्छ कि हामी हिमालमै छौँ है। हामी गोसाइकुण्डमा छौँ। गोसाइकुण्डमा एक्सट्रिमली चिसो छ अहिले, बरफ पनि छ है, एकदम चिसो हावा चलिरहेको छ। यतातिर कुण्ड साइड यहाँ चाहिँ होटलहरू छन्, दुई तिनवटा होटलहरू छन्। जे होस्, हामी हाम्रो गन्तव्यमा पुगेका छौँ। एकदमै रमाइलो फिल भएको छ। दुःख पनि धेरै नै अनुभव भयो है, किनभने जुन हिसाबले हामीले एक्सपेक्ट गरेका थियौँ त्योभन्दा पनि एकदमै धेरै नै उकालो रहेछ, ठाडो उकालो है। अनि उचाइ पनि एकदमै भएको हुनाले यहाँ चाहिँ एकदमै हामीलाई गाह्रो भयो भन्दा नि हुन्छ। तर यहाँ माथि आइसकेपछि चाहिँ किन गाह्रो भयो त्यसको अर्थ चाहिँ तपाईँले पाउनुहुन्छ है। यो गाह्रोको महत्त्व चाहिँ यहाँ आएर थाहा हुन्छ। यो ठाउँमा एक्सट्रिम छ, यो एकदमै रमाइलो छ यो पल, यो क्षण। बादलले ढाकिसकेको छ घामलाई, त्यसले गर्दाखेरि क्लियर भ्यू त छैन। अनि चाहिँ हावा चाहिँ एकदमै चिसोभन्दा चिसो चलेको छ। मेरो हात पनि अलमोस्ट फ्रिज है। यही नै हो गोसाइकुण्ड। यो ठाउँलाई चाहिँ संसारभरिको पाप ल्याएर यहाँ पखाल्ने भनिन्छ। यहाँ ल्याएर डुब्की मारेपछि आफ्नो जिन्दगीभरि गरेको पाप चाहिँ यहाँ पखालिन्छ भन्ने मान्यता पनि छ। अनि जनै पूर्णिमाको दिन चाहिँ यहाँ मेला लाग्ने भएको हुनाले एकदमै तीर्थयात्रीहरूको चाहिँ एकदमै भिड हुन्छ भन्ने पनि थाहा पाइयो यहाँ आइसकेपछि। उहाँ तपाईँ देख्न सक्नुहुन्छ मन्दिर छ है। हामीले पनि पूजाको सामग्रीहरू लिएर आएको छौँ। बहिनीहरू गएर त्यो पूजाको सामग्रीलाई त्यो फर्मालिटी पुरा गरिरहेको छन् है। गोसाइकुण्डमा बोल बोल बोल। यस्तो चिसो हावा, एकदमै एक्सट्रिम चिसो हावा यहाँ चलेको छ। मलाई यो भिडियो बनाउनु लास्टै गाह्रो भएको छ है। अनि ओहो, यो पानीको जुन पानीले अब खास त यसमा डुब्की लगाउनु पर्ने हो, डुब्की लगाउनु सक्ने सिचुएसन छैन, हाम्रो हातै जमेको छ। तर यसमा जे होस् मैले यति बेरसम्म पानी छोएर आफ्नो मुख धोएर टाउको धोएर आफ्नो पाप पगालेको छु। यसरी हाम्रो 3 दिने गोसाइकुण्ड यात्रा, यहाँसम्मको यात्रा पूर्ण भएको छ। अब हामी यसरी पानी छोएर निस्किने क्रममा छौँ। यसरी पानी छोएर निस्किने क्रममा हामी अब त्यही ट्र्याक हुँदै आज चन्दनबारी बस्ने हाम्रो प्लान छ।
हामीहरूले सबैभन्दा पहिला यात्रा तय गर्दाखेरि गोसाइकुण्डसम्म भने पनि फेरि बिचमा आएर सबैजनाको सल्लाह र सुझाव अनुसार सूर्यकुण्डसम्म पनि पुग्नुपर्छ है भन्ने भएको हुनाले हामीले सूर्यकुण्डसम्म पुग्ने हामीले प्लान बनाएका थियौँ। तर मौसमको कारणले भन्दा पनि हुन्छ, एकदमै चिसो छ माथि अनि हिउँ परिरहेको छ, चिप्लो छ बाटो भन्ने उताबाट आउने केही पैदल यात्रीहरूले हामीलाई दिएको अनुसार हुनाले हामीले हाम्रो यात्रा यहीँ टुङ्गाएर यहाँबाट अब फर्किने हामीले प्लान बनाएका छौँ। यहाँ अब हामीले केही खाएर यहाँबाट हामी फर्कनेछौँ। फर्कने क्रममा पनि एकदमै राम्रो राम्रो दृश्यहरू छ। हामी गएर चन्दनबारी बस्नेछौँ, चिज फ्याक्ट्रीको अवलोकन गर्नेछौँ अनि विभिन्न फर्कँदाखेरि के कस्तो सावधानीहरू अपनाउनु पर्नेछ भन्ने पनि हामीले अगाडि कुरा गर्नेछौँ। गोसाइकुण्डबाट फर्कने क्रममा हामी मौसमको कारणले, हिउँ परेको कारणले अनि राति पनि भएको कारणले खासै भिडियो बनाउन पनि सकेनौँ। हामी चन्दनबारी पुगेर रात कटायौँ।
गुड मर्निङ शङ्कर, कस्तो रह्यो निद्रा?
Good morning. ठिकै ठिकै थियो। हिजो अलिकति ओह्रालो झर्ने बेलामा एकदम छाती दुखिरहेको थियो, मुटु दुखिरहेको थियो। अनि हिजो म दबाई खाएर सुतेँ।
ओके
अहिले I'm fine, ready to go.
Okay.
ठिकै छ, ओभरअल राम्रो थियो, होटल राम्रो थियो, वेदर राम्रो भयो।
यो हामी चाहिँ यसरी अब यहाँदेखि चन्दनबारीमा थियौँ। चन्दनबारीमा हिजो रात हामीले काट्यौँ। एकदमै हेभी स्नोफल भइरहेको थियो। स्नोफल भएको कारणले हामीले राति त्यति भिडियो पनि बनाउन पाएनौँ। एकदम रात परेको थियो। माथिबाट झर्ने क्रममा हामीले खासै केही बनाउन पाएनौँ। हामी आएर यहाँ याक एन्ड नाक भन्ने होटलमा, राम्रो व्यवस्थित होटलमा बस्यौँ है। बिहानको दृश्य देख्न सक्नुहुन्छ तपाईँले। अहिले पनि आइस परेको त छैन, तर जुन आइस थियो त्यो आइस चाहिँ अहिले पनि एकुमुलेट भएर बसेको छ। यहाँ सिन तपाईँलाई अलिकति देखाउन चाहन्छु म यहाँ नजिक। यो चाहिँ चन्दनबारी भनिन्छ यस ठाउँलाई। चन्दनबारीको यो होटल हो, हामी बसेको होटल है। अब यहाँबाट हामी नास्ता खाएर निस्किने क्रममा छौँ। जे होस्, हाम्रो बसाइ एकदमै आनन्दित रह्यो। थाकेको हुनाले पनि हामी मजाले सुत्यौँ है, खानासाना खाएर सुत्यौँ। Good morning guys, good morning सबैजना।
Good morning, good morning. छिटो आउनु हजुरको
यहाँ ब्रेकफास्ट हाम्रो रेडी भएको छ। रोटीको साथमा अन्डा अनि चना आलु। चना आलु भनेको चाहिँ सायद यो माउन्टेन होटलहरूको चाहिँ सिग्नेचर नै जस्तो लाग्छ, जहाँ गए पनि हामीले भेटाउन सकिन्छ है। गुड मर्निङ बिन्सा, कस्तो छ? रेस्ट भयो राम्रो? ओके सन्तोष,
गुड मर्निङ दाई, रेस्ट राम्रो भयो, खाजा एकदम सबैभन्दा बेस्ट छ।
ओके
हामी छिटो खाजा खाएर अब लाग्नुपर्छ हामी।
ओके ओके। मोनालिसा
मर्निङ।
कस्तो छ? हेल्थ कस्तो छ?
आज हेल्थ ठिक छैन।
खाना मिठो छ, त्यसलाई झमझम भएको छ।
हेल्थ ठिक छैन। मोनालिसा चाहिँ अहिले अर्कै फिल भएको छ, हल्का बडीमा चाहिँ छमझम बनाएको छ है। त्यो चाहिँ त्यो एल्टिट्युडभन्दा पनि धेरै थकाइले गर्दाखेरि बडी उ भएको हुनसक्छ।
अल्टिट्युड
सरोज, how's एभ्रिथिङ?
गुड मर्निङ, म त सबै ठिकै छ, सबै फाइन।
All fine. अनि हाम्रो शङ्करसित त हामीले कुराकानी गरिसक्यौँ। शङ्कर चाहिँ हिजो राति पनि खाना नखाएर सुतेको है। त्यो चाहिँ अलिकति हेल्थको प्रब्लम भएको थियो। हेल्थको भन्दा पनि त्यो मुटु हार्टबिट एकदम तेज भएको अनि हल्का पेन भएको भएर भएको थियो।
हामी यहाँ फस्यो क्या।
अरू चाहिँ वेल। नमस्कार, उहाँहरू हुनुहुन्छ। उहाँ दुईजनाले चाहिँ हामीलाई एकदमै आफ्नै बच्चा बच्ची जस्तै है ठानेर गर्नुभयो, ट्रिट गर्नुभयो। धन्यवाद छ हजुरहरूलाई है। ल, अब म ब्रेकफास्ट गर्छु। ब्रेकफास्ट गरेर निक्लिने क्रममा यो होटलको बाहिरको दृश्य पनि तपाईँहरूलाई देखाउनेछु। वेल,
अब हामी चन्दनबारीदेखि नास्ता खाएर, याक एन्ड नाक होटलबाट नास्ता खाएर अब हामी यहाँदेखि धुन्चेतर्फ प्रस्थान गर्दैछौँ। हामीले एक्सपेक्ट गरे अनुसार 4 घन्टामा धुन्चे झर्ने हाम्रो प्लान रहेको छ। अब हामी जे होस् यहाँदेखि हाम्रो भाइले चाहिँ यो एकदम याकको बनाएको छुर्पी किन्दैछ भाइले है। अनि अब हामी योबाट निस्किने उसमा छौँ, एकदमै तयारी। यो तपाईँ देख्न सक्नुहुन्छ, यो चाहिँ याक एन्ड नाक भन्ने होटल हो। जब तपाईँ चन्दनबारी आउनुहुन्छ, चन्दनबारी आउँदा आउँदै यो एकदमै लास्ट, चन्दनबारीको लास्ट, धुन्चेबाट आउँदाखेरि चन्दनबारीको लास्ट गन्तव्यमा रहेको होटल हो यो।
एउटा मात्रै किन्यो हौ।
एउटा मात्र त किन्ने हो नि, दुनियाँले किन्ने त कहाँ छ?
म यति खान्छु है।
यसरी हामी अब झर्नेतर्फमा छौँ। यहाँ चाहिँ चिज फ्याक्ट्री त छ, हामी चिज फ्याक्ट्री आउँदाखेरि पस्ने भन्ने हाम्रो प्लान थियो। अब हेरौँ
यही हो चिज फ्याक्ट्री, चिज प्रोडक्सन।
अहिले चाहिँ यो अपरेसनमा छ छैन भन्ने कुरा हो। सायद
चिज किनेर खानु पाइन्छ र त, चिज खानु न किनेर।
यहाँ चाहिँ अपरेटमा भएको भए हामी गएर यसो भित्र हेर्ने जमर्को चाहिँ गर्ने नै छौँ।
यो खुल्ला छ नि त।
यसो आएर यतातिर फ्याक्ट्रीमा गएर हामी यसो अवलोकन गर्ने भन्ने भनेका थियौँ। नमस्कार, आरामै हुनुहुन्छ? तपाईँ यहाँ हेर्नुहुन्छ चिज फ्याक्ट्री? हजुरको नाम?
मेरो
हजुर, हेर्नुहोस् एकदमै मन्द मन्द मुस्कानमा। के भन्नुभयो नाम?
जङ्गे।
जङ्गेजीले हामीलाई आफ्नो चिज फ्याक्ट्रीको बारेमा बताउनु हुनेछ। त्यो यहाँ नजिक नजिक गाउँदेखि दुध ल्याएर यहाँ बेच्नुहुन्छ तपाईँहरूलाई, अनि त्यो सबै दुधको तपाईँहरूले चिज बनाउनुहुन्छ।
चिज बनाउँछ।
कस्तो कस्तो चिजहरू बनाउनुहुन्छ? छुर्पीहरू पनि यहीँ बन्ने हो के?
छुर्पी
कस्तो खालको चिजहरू हो तपाईँहरूसँग छ?
चिज मात्रै
हामीले हेर्न सकिन्छ?
छ है, हेर्छ।
हेरौँ न।
टेस्ट गर्नु हजुर।
हजुर, अलिअलि टेस्ट गरौँ।
अनि यहाँकोहरूले चिजहरूको सप्लाई कता?
एकजना हाम्रो पिसिडी सर, हजुरको नाम? हजुर, सिबी लामा सरले चाहिँ हामीलाई यहाँ बन्ने चिजको स्याम्पल देखाइदिँदै हुनुहुन्छ।
सिबी लामा।
जे होस्, चिज सफ्ट हो कि हार्ड हो?
सेमी हार्ड, साह्रो पनि छैन।
सेमी हार्ड हो। एउटा मात्रै हो, एउटा मात्रै देखाउनु न, आउन मिल्छ?
एउटा मात्रै। यहाँसम्म आउनु।
हजुर, म चाहिँ यहाँहरूले यसरी चिज बनाएर, यो चाहिँ चिज बनाउने ऊ हो?
होइन,
ए,
मेसिन।
यसरी। त्यो माथिको चाहिँ के हो?
बटर नुहाउने घिउ
त्यो बटर रहेछ नि त है, बेच्नुहुन्छ बटर पनि?
छ। बेच्नु।
बटर रहेछ, घिउ छैन रे?
यो तल।
बटर छ, घिउ छैन। तपाईँहरूले बटर लिनुहोस्।
यो तल पाउँदैन, यहाँ मात्रै हो।
अनि यो चिज चाहिँ कसरी बेच्नुहुन्छ?
किलोको 1600, बटर चाहिँ 1000 रुपियाँ किलो।
ए, भनेपछि यहाँ एउटा थरीको सेमी हार्ड चिज बनाउनुहुन्छ यसरी है। ल, यहाँ चाहिँ चिज यसरी बनाएर यहाँ आउने दुधको उत्पादनको चिज बनाएर यहाँदेखि चाहिँ सप्लाई गर्नुहुन्छ तपाईँहरूले धुन्चेतिर सबैतिर सप्लाई गर्नुहुने रहेछ है।
सबै।
काठमाडौँतिर लाने होला।
काठमाडौँतिर पनि पठाउनुहुन्छ?
काठमाडौँ पनि पठाउँछ।
ए, बटर पनि यसरी उहाँहरूले बनाउनु भएको छ। चाहिँ टेस्ट मात्रै गर्ने भनेर 160को अलिकति चिज हामीले लिएका छौँ यहाँ।
अनि यो चाँडै खानुपर्ने चिज पनि खायो।
हामीलाई चाहिँ यहाँ आएको भएर यहाँको चाहिँ लोकल उत्पादन कस्तो हुन्छ भन्ने जिज्ञासाले पनि हामीले टेस्ट गर्ने, किनभने हामी त्यति खासै हाम्रो घर हाम्रो ब्याकग्राउन्ड भनेको चिज खाने चाहिँ ब्याकग्राउन्ड होइन, र पनि हामीले यसरी यति चिज चाहिँ हामीले लिएका छौँ भनौँ न यसको लागि।
अहिले आउँदा हुन्छ।
यो चिज चाहिँ स्टार्टिङमा खाँदाखेरि त्यस्तो खासै टेस्ट चाहिँ आउँदैन, एकछिन पछि यसमा अलिकति जान चाहिँ देखिन्छ है, भनौँ न यसमा छ जान। यो चाहिँ याक कोही छ, लिटल बिट बिटरनेस अनि सार्नेस है, एकदम लो।
स्योर हो नि।
बनाइदिन परेको र त्यो पनि राम्रो बनाउने।
यसै गरी हामी जङ्गलको बाटो हामी झर्ने क्रममा छौँ। यो चाहिँ अब एकदमै लो एल्टिट्युडमा छौँ अहिले हामी, जुन हिसाबले पहिलाभन्दा यहाँ झर्नलाई चाहिँ ब्रिदिङको चाहिँ पटक्कै प्रब्लम छैन, तर प्रब्लम भनेको चाहिँ घुँडा अनि थाइको हुने रहेछ है। त्यो चाहिँ झर्दाखेरि तपाईँहरूले एकदमै ध्यान पुऱ्याउनुहोस्। निक्यापहरू छ भने निक्याप लिएरै आउनुहोस् होइन, सबैजनाले निक्याप लगाउनुहोस्। अनि घुँडा दुख्ने प्रब्लम छ भने चाहिँ डक्टरको कन्सल्ट गरेर मात्रै आउनुहोस् है। यो चाहिँ एकदम घना जङ्गल, यो स्याडोले पनि तपाईँहरू देख्न सक्नुहुन्छ।
गो।
ऊ जितेर गई या हारेर गई, नतिजा आफैतिर पारेर गई। हिजो निम्ता दिई बसेन यो दिलमा हो, आज काँडे तारले बारे।
3 दिनको पैदल यात्रापछि हाम्रो शरीर धेरै थाके पनि हाम्रो मन भने एकदमै रमाइरहेको थियो। हामीले यो हाम्रो यात्रा कठिनाइका साथ पूर्ण गरेको खुसीमा हामी एकदमै रमाइरहेका थियौँ। उकालो ओह्रालो गर्दा हामी नाचिरहेका थियौँ, गाइरहेका थियौँ। हामी एक आपसमै मनोरञ्जन गरिरहेका थियौँ, एकले अर्कालाई हँसाउने प्रयास गरिरहेका थियौँ। हाम्रो यो खुसीको तुलना केहीसँग पनि गर्न सकिरहेका थिएनौँ। हामी यति खुसी थियौँ कि, यति खुसी थियौँ कि यसको वर्णनै गर्न सकेका थिएनौँ। हामी एकै परिवारका 6 जना मेम्बरहरूले गरेको यो हाम्रो यात्रा, गोसाइकुण्डको यात्रा भने हाम्रो जीवनकालसम्म अविस्मरणीय रहनेछ। हामीले यो यात्रामा धेरै नौला ठाउँहरू भेट्यौँ, धेरै नयाँ मानिसहरू भेट्यौँ। हाम्रो यो यात्रा भनेको हाम्रो लागि एकदमै महत्त्वपूर्ण यात्रा बनेको छ। भनिन्छ एक पलको यात्राले हामीलाई दसौँ किताबहरू पढेर आउने जत्तिकै ज्ञान दिन्छ, नलेज दिन्छ। हो, हामीले पनि यो यात्राबाट धेरै कुराहरू सिक्यौँ, धेरै कुराहरू बुझ्यौँ। हामी एकदमै खुसी छौँ।
हे हे चोयाको डोको सानो माया हे हे लगाउने ढोको, बैसैमा मर्छु पो क्यारे भन सोल्टी बरोबर नढाँटी, भन सोल्टी बरोबर नढाँटी। बग्यो खोला टम्मै तिम्रो माया कलेजीमा, बग्यो खोला बेसी झऱ्यो चम्मै तिम्रो माया कलेजीमा टम्मै,
आँखैमा
गाजलु छपक्कै चुपो क्यारे भन सोल्टी बरोबर नढाँटी, भन सोल्टी बरोबर नढाँटी।
धन्यवाद।
48 घन्टाको हिँडाइपछि अब धुन्चे बजार आइसकेका छौँ।